साथीहरू, एकजना बिमित महानुभावले आफ्नो जिज्ञासा राख्नु भएको छ, प्रश्न राख्नु भएको छ र उहाँले सोध्नु भएको छ कि सर, बीमा कम्पनीबाट लोन लिइसकेपछि पनि के आफ्नो पोलिसीलाई सरेन्डर गर्न पाइन्छ? Policy surrender after loan. साथीहरू, कुनै पनि जीवन बीमा कम्पनीले सरेन्डर या लोन यो सेवा सुविधा तब दिन्छ जब त्यो प्लान अन्तर्गत, त्यो पोलिसी अन्तर्गत सरेन्डर र लोनको सेवा सुविधा छ। कतिपय बीमा कम्पनीहरूमा यस्ता पनि प्लानहरू हुने गर्छ जुन प्लान अन्तर्गत लोन र सरेन्डरको सेवा सुविधा हुँदैन। तर तपाईले यस्तो प्लान अन्तर्गत बीमा गराउनु भएको छ जुन बीमा अन्तर्गत बीमा कम्पनीले सरेन्डर र लोनको सेवा सुविधा दिने गर्छ। तर यसमा पनि एउटा टर्म एन्ड कन्डिसन छ र त्यो टर्म एन्ड कन्डिसन के छ कि यदि तपाईले जीवन बीमा कम्पनीमा घट्टीमा कमसे कम 3 वर्षसम्म प्रिमियम रकम बुझाइसक्नु भएको छ भने या 3 वर्षभन्दा बढी प्रिमियम रकम तपाईले तिरिसक्नु भएको छ भने बल्ल तपाई बीमा कम्पनीबाट सरेन्डर र लोनको सुविधा पाउनुहुन्छ। कतिपय बीमित महानुभावहरूले 1 वर्षको मात्रै प्रिमियम रकम तिरेका हुन्छ। कतिपय बीमित महानुभावहरूले 2 वर्षसम्मको प्रिमियम रकम तिरिसकेका हुन्छ। ती बीमित महानुभावहरूले बीमा कम्पनीबाट सरेन्डर र लोनको सेवा सुविधा पाउनेवाला छैन, किनकि बीमा कम्पनीको नियम के छ? कमसे कम 3 वर्षसम्मको प्रिमियम रकम तिरेको पुरा हुनै पर्छ, बल्ल सरेन्डर र लोनको सेवा सुविधा पाउनेछ। अब मुख्य जिज्ञासा, मुख्य टपिक के हो कि यदि कुनै बीमित महानुभावले 3 वर्षसम्म, 4-5 वर्षसम्म, 6-7 वर्षसम्म प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनु भयो र आवश्यकता परेको खण्डमा त्यो बीमित महानुभावले बीमा कम्पनीबाट लोन लिनुभयो। साथीहरू, अब तपाईलाई यो पनि बताउने छु कि बीमा कम्पनीले कति रकम लोनको रूपमा दिन्छ। साथीहरू, सरेन्डर भ्यालुको 90% रकम बीमा कम्पनीले दिन्छ। सरेन्डर भ्यालुको 90% रकम बीमा कम्पनीले लोन दिन्छ। यदि कुनै बीमित महानुभावले यो सरेन्डर भ्यालुका 90 का 90% रकम लोन लिइसक्नु भएको छ भने र लोन लिएको 2-3 वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो र त्यो बीमित महानुभावले न त आफ्नो प्रिमियम रकम तिरेका छन्, न लोनका रकम तिरेका छन्, न लोनमाथि लाग्ने ब्याज तिरेका छन्, केही पनि तिरेका छैनन्। त त्यो अवस्थामा त्यो बीमित महानुभावले सरेन्डरको सेवा सुविधा पाउने छैन। उहाँले 90 का 90% रकम लोन लिनुभयो, तर 2-4 वर्ष, 4-5 वर्ष, 6-7 वर्ष भइसक्यो। अब उहाँले यो चाहनुहुन्छ कि म बिमालाई बन्द गराएर सरेन्डर भ्यालुको रकम मलाई चाहियो, दिँदैन।
किनकि 4-5 वर्षसम्म तपाईँले प्रिमियम रकमै तिर्नु भएको छैन, लोनै तिर्नु भएको छैन, लोनमाथि लाग्ने ब्याजै तिर्नु भएको छैन भने त कुन आधारमा बिमा कम्पनीले तपाईँलाई सरेन्डर भ्यालुको रकम दिन्छ? दिँदैन। तर साथीहरू, यदि कुनै बिमित महानुभावले बिमा कम्पनीले दिने जुन यो 90% रकम छ, यो 90% रकम लिएन लोन, उहाँले 70% रकम लोन लिनुभयो या 60% रकम लोन लिनुभयो या 80% रकम लोन लिनुभयो, उहाँले 90% रकम लोन लिनु भएको छैन। यदि 70% लिनु भएको छ भने त 20% अझै बाँकी छन् त्यहाँ रकम। र त्यो बिमित महानुभावले लोनको रकम अलि अलि गरेर चुक्ता गरिराख्नु भएको छ र लोनमाथि लाग्ने ब्याज पनि तिरिराख्नु भएको छ र आफ्नो प्रिमियम रकम पनि बिमा कम्पनीमा बुझाइराख्नु भएको छ। त त्यो बिमित महानुभावले भविष्यमा चाहेको अवस्थामा फेरि बिमा कम्पनीबाट लोन पाउनुहुन्छ। किन? किनकि उहाँको जुन रकम छ, लोनको रकम अझै छ बिमा कम्पनीमा, उहाँले 70% मात्रै लिनु भएको छ, 20% अझै बाँकी छन् र त्यसमाथि उहाँले ब्याज पनि तिरिराख्नु भएको छ, प्रिमियम रकम पनि तिरिराख्नु भएको छ। त उहाँले जुन पाउने लोनको रकम छ त्यसको पर्सेन्टेज बढ्दा जान्छ, उहाँले फेरि लोन पाउनुहुन्छ। या त्यो बिमित महानुभावले यो सोच्नुहुन्छ कि मलाई लोन चाहिएको छैन, अब म आफ्नो बिमालाई बन्द गराउँछु, पोलिसीलाई सरेन्डर गराउँछु, त पाइयो, खुसी खुसी पाइयो। त त्यो अवस्थामा पोलिसी सरेन्डर गराए बापत सरेन्डर भ्यालु रकम कति हुन्छ त्यो बिमा कम्पनीले क्यालकुलेट गर्नुहुन्छ र क्यालकुलेट गरेर जति रकम हुन्छ त्यो रकम बिमित महानुभावले पाउनुहुन्छ। त लोनको रकम अलरेडी उहाँले 70% लिइसक्नु भएको छ र पछि उहाँले आफ्नो बिमालाई सरेन्डर गराउनु चाहनुहुन्छ भने पाइयो। अब त्यो बेला सरेन्डर भ्यालु रकम कति हुन्छ त्यो बेला थाहा हुन्छ, तर पाइयो, सुविधा पाइयो। त बुझ्नुभयो नि साथीहरू कि कुन अवस्थामा बिमा कम्पनीले लोन लिइसके पश्चात पनि सरेन्डरको सुविधा दिन्छ र कुन अवस्थामा लोन लिइसकेपछि सरेन्डरको सुविधा दिँदैन। क्लियर भयो आज यो भिडियोको माध्यमबाट? ल साथीहरू, next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।